ओ मकै बारी दर्याम दर्याम, नेपालले 3वटा T20 वेस्ट इन्डिजसँग खेल्छ भर्याम भर्याम। यति खुसी के दिँदैछ यो नेपाली क्रिकेट टिम मलाई। हेर हेर हेरेर भर्खरै लिग टूमा चाहिँ 3वटा जित निकाल्यो। अब हुँदा हुँदा चाहिँ नेपाली क्रिकेट टिम चाहिँ वर्ल्ड च्याम्पियनसँग, टेस्ट नेसनसँग, एबिसी टिम होइन साथीहरू, सिधै नेसनल टिमसँग चाहिँ क्रिकेट सिरिज खेल्ने भयो वेस्ट इन्डिजसँग। ओ my God, जो चाहिँ T20को राजा भनिन्छ, जो चाहिँ वेस्ट इन्डिजका प्लेयरहरू चाहिँ हरेक विश्वका कोही पनि होस्, Sri Lanka, Bangladesh, India, England, Caribbean, Big Bash, West इन्डिजको player नभएको कुनै पनि T20 league हुँदैन। यो कुरा कसैलाई नभन्नु नि फेरि। हाम्रो नेपाली टिम चाहिँ त्यस्तो टिमसँग क्रिकेट सिरिज खेल्दैछ साथीहरू। कति खुसी, कति खुसी, कति खुसी। हेलो साथीहरू, नमस्ते। तपाईहरुकै साथी प्रकाश धामी चाहिँ फेरि नेपाली क्रिकेटको एउटा नयाँ न्युज ल्याएर आइसकेको छु। के नयाँ भन्नु, अगाडि गानामा पनि भनिसके। आज चाहिँ नेपालले चाहिँ सेप्टेम्बर 27, 28, 30 तारिक चाहिँ वेस्ट इन्डिज जस्तो टिमसँग चाहिँ 3वटा T20 match खेल्दैछ। यसै विषयमा चाहिँ विस्तृत रूपमा छलफल गर्नेछु साथीहरू। भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईहरुकै नेपालको नेपाली शुद्ध नेपाली है लाई चाहिँ सपोर्ट गर्नुहोला। फेसबुकमा चाहिँ प्रकाश धामी, यहाँ अगाडि चाहिँ म त्यसको वालपेपरको फोटो राखिदिन्छु। भर्खरै सुरु गरेको है, पुरानो चाहिँ मेरो प्रकाश धामीवाला चाहिँ बिग्रियो, यसलाई फलो गर्नुहोला र च्यानलमा नयाँ आउनुभएको छ भने पेजलाई सब्सक्राइब गरिदिनु होला। नेपालले चाहिँ भर्खरै राम्रो सुरुवात गर्यो, एकदमै राम्रो सुरुवात गरेर चाहिँ 4वटा म्याचमा 3वटा जित गर्यो लिग टूमा। किनकि नेपालको स्थिति यस्तो थियो कि नेपाल चाहिँ लिग टूमा पुछारमा थियो। अब चाहिँ नेपालले चाहिँ 3वटा म्याच जितिसकेपछि लिग टूको टप फोरमा पुग्ने चान्स धेरै नै भयो। यो खुसी नेपाली फ्यानहरूलाई सम्झेकै छन्, नाच्दैछन्, पार्टी गर्दैछन्। हेर्दा हेर्दै नेपाल क्रिकेट एसोसिएट क्यानले चाहिँ आज भर्खरै एउटा सूचना अनाउन्समेन्ट गर्नुभयो, नेपालले चाहिँ टेस्ट नेसन विश्व विजेता वेस्ट इन्डिजसँग चाहिँ 3वटा T20, एक होइन दुई होइन 3। वेस्ट इन्डिज प्लेयर भनेको T20मा टप मानिन्छ साथीहरू, किनकि विश्वका कुनै पनि लिग होस् वेस्ट इन्डिजको प्लेयर पुगेकै हुन्छ। T20को राजा मानिने वेस्ट इन्डिजसँग चाहिँ एबिसी होइन साथीहरू, मुख्य टिमसँग, मुख्य टिम जो चाहिँ राष्ट्रिय लेभलका खेल्छन् ती टिमसँग चाहिँ नेपालले चाहिँ 3वटा सेप्टेम्बर 27, 28 र 30 तारिक चाहिँ 3वटा T20 series खेल्नेछ। युएमा शारजा क्रिकेट स्टेडियम त्यहाँ खेल्नेछ नेपालले। खासमा भन्नुपर्दा चाहिँ मेरो दृष्टिकोणमा चाहिँ नेपालले चाहिँ T20 world cup qualifier खेल्दैछ, जो चाहिँ नेपाल चाहिँ एसिया रिजनलमा चाहिँ फाइनलमा पुगिसक्यो। बाँकी चाहिँ 8 टिम, टोटल 9 टिम छन्। त्यसको लागि चाहिँ क्यानले तयारी गर्दै होला। अहिलेसम्म मलाई क्यानले भनेको छैन, मनै मनैबाट मलाई थाहा छ यो कुरा है। नयाँ कोच छ, नयाँ सिस्टम छ, पारस खड्का जस्तो चाहिँ एउटा चाहिँ क्रिकेटमा चाहिँ केही गरौँ भन्ने चाहिँ जोस जाँगर भएको चाहिँ नेतृत्व छ क्यानमा है। यस्तो कारणले चाहिँ मलाई लाग्छ कि नेपालले चाहिँ T20 world cup 2026 को चाहिँ जो क्वालिफायर म्याच छ, सायद 2025 को लास्ट लास्टतिर होला, त्यसको लागि चाहिँ नेपालले तयारी गर्नुपर्ने हो मजबुत, किनकि T20मा चाहिँ अलिक कमजोरी छ नेपाल है, युए ओमान भन्दा चाहिँ कमजोरी छ। त्यही हेरेर चाहिँ नेपालले चाहिँ आज चाहिँ अनाउन्समेन्ट गर्यो, ढ्याकढुक ढ्याकढुक गरेर नेपालले चाहिँ आज 3वटा T20 match चाहिँ वेस्ट इन्डिजसँग खेल्नेछ साथीहरू है। ल हेरौँ, खुसीको सीमै रहेन साथीहरू। आज चाहिँ तपाईँहरूले सब्सक्राइब गरेरै जानुपर्छ। मैले नाचे पनि छु, मैले चाहिँ रुया पनि छु। ल हेरौँ है साथीहरू, यति मजा, यति खुसी कहिले हो यो? T20 world cup खेल्दाखेरि पनि यति खुसी थिएन। नेपालले चाहिँ टेस्ट नेसनल विश्व विजेतासँग चाहिँ T20 series खेलेको पहिलो होला साथीहरू। योभन्दा मलाई अगाडि थाहा थिएन।
आउँथे, एबिसी गरेर टिम आउँथे, त्यसपछि झन्झट खतम गर्थे, आफूलाई एकदमै ठुलो मान्थे। तर पनि अब चाहिँ वेस्ट इन्डिज मुख्य टिमसँग खेल्दैछ साथीहरू। यो कुरा कसैले नभन्नु नि, फेरि तपाईँ र मेरो बिचमा मात्रै छ साथीहरू। च्यानलमा नयाँ आउनुभएको छ भने ट्याऱ्याङ्ग सब्सक्राइब गर्नु र फेसबुक पेजमा चाहिँ प्रकाश धामीलाई सपोर्ट गर्नुहोस्, किनकि म चारैतिर तपाईँहरूको फैलाइदिन्छु साथीहरू।